So welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो छुट्टी दिन, दाइ र म चाहिँ टक्कसँग लाएर मार्टसम्म जाँदैछौँ। हामी मार्टमा चाहिँ के के किन्छौँ र कोरियाको मार्ट चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। Let's go. को हाम्रो साउ आउँदैछ क्या? साउ त होइन, साउ नै हो। हामी चढ्ने गाडी चाहिँ टक्क आइसकेको छ। म यहाँ छु। 안녕하세요.
승차입니다. 승차입니다.
Oh my God. टक्कसँग हामी चाहिँ उत्रिसकेका छौँ छङ्गो बजारतिर। बजारतिर चाहिँ यस्तो भ्यू छ, टक्कसँग लाएर यस्तो दामी भ्यू छ है। यहाँ तलनिर चाहिँ हाम्रो एसिया मार्ट छ। एसिया मार्टबाट चाहिँ हामीले टक्कसँग लाएर स्पेसल कुराहरू किन्नुपर्ने छ। त्यसपछि बाँकी चाहिँ ठुलो हामी मार्टमा गएर किन्छौँ। अब मार्टमा नपाउने कुरा चाहिँ एसियन मार्टमा पाउँछ। त्यो चाहिँ नेपालीहरू अन्य अथवा एसिया कन्ट्रीको मान्छेहरूले धेरै कुरा त्यहाँबाट किन्छन्। हामी पनि त्यहाँ गएर केही सामान किन्छौँ। त्यो चाहिँ ठ्याक्कै यहाँनिर छ, यहाँ अगाडिपट्टि छ जस्तो लाग्छ मलाई। टक्क लगाएर एसियन मार्टमा आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै यस्तो बबाल छ। यहाँ पाउने आइटमहरू चाहिँ वाइवाई चाउचाउ, मरमसला सबै छ क्या यहाँनिर। पुरै यस्तो छ। हामीले लाने चाहिँ खासै त्यस्तो थिएछ। 안녕하세요. तामा लगाइजाउँ, अनि त्यस पछाडि खुर्सानी पिरो खाएको छ लगाइ हेर्छु म। सब्जीहरू पनि यहाँ राखेको रहेछ नि, सबै खालको सब्जी छ जस्तो छ यहाँ। फेरि पनि बजारतिर यसो नजर हराउँदै अब हामी चाहिँ यहाँ अगाडिपट्टि गएर बर्गर खाने कि नखाने हो? बर्गर खाने हो टक्कसँग, अनि कफी सफी खाने, अनि फेरि त्यस पछाडि ठुलो मार्टमा लाग्ने हो। यो चाहिँ ठ्याक्कै मेन बजार क्या। यहाँनिर चाहिँ हामी जहिले आइरहेको हुन्छौँ। हाम्रो सामान किन्ने के गर्ने सबै यहीँबाट हुन्छ। यहाँ ठ्याक्कै यो अगाडिपट्टि ट्याक्सी लागिरहेछन्, यहाँबाट जुनै पक्रिहिँदा नि हुन्छ। टक्कसँग हाम्रो चाहिँ खानेकुरा आइसकेको छ। यो कफी चाहिँ मेरो लागि, अनि यो कोक चाहिँ दाइको लागि हो। बर्गर चिकनवाला आइसकेको छ। रेडी भएर बसिरहेको छौँ हामी चाहिँ। यसको टेस्ट चाहिँ खासै गतिलो नभए पनि हामीले खाने चाहिँ यही ठाउँमा यो लोटेरियामा खान्छौँ जहिले। हामी पहिला पनि मैले यही खान्थेँ, यही कफी आइरहेछ, यो दाइको लागि स्पेसल आइरहेछ। अनि अन्य चिज यो एकछिनै म मिलाउँछु है। जाउँ। फाइनली हामी चाहिँ सपिङ गर्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ हाम्रो सपिङ गर्ने मार्ट भयो। यहाँनिर चाहिँ हामी जहिले आएर एकै 2 लाख 3 लाखसम्मको सामान लाने हो। हेरौँ है हामी के के किन्छौँ। सबैभन्दा पहिले त हामीले यो उठाउनु पर्ने छ। यो उठाएर यो चाहिँ अर्को सपबाट किनेको कुनै चिज छ भने यहाँ राख्ने हो टक्क यसरी। त्यस पछाडि सलङ लाग्ने भित्रपट्टि। ओए ओ सरी, झन्डै ठोकेर यार मैले। ठोक्न त फेरि म पनि माहिर हो नि भन्दा नमिल्ने। यस्तो छ गेट चाहिँ भित्रपट्टि सर्लक्क है। स्ट्रबेरी ओ चिज पुरै जे भने त्यही छ क्या। पहिलो नम्बर हामी लाउँछौँ एउटा कागती। यो सुन्तला त यस्तै मगाएको छ। टमाटर दुइटा चाहिँ लाउनु। लाउनु न।
टमाटर दुईवटा भयो।
कागती यो हालेको?
अँ, हालिसक्यो नि।
अर्को चुज गर्ने कागती
कस्तो होला?
अर्को चुज गर्ने।
खै चुजवाला भने कस्तो हुन्छ? यतापट्टिको चाहिँ सबै सब्जीको लाइन पुरै माथिसम्म हुन्छ, उतापट्टि अर्को लाइन हुन्छ, अनि पल्लोपट्टि मासुको लाइन, एउटा एउटा लाउनु त्यो। यो ठुलो ठिक हुन्न होला है, सानो चाहिँ ठिक हुन्छ होला।
सानो दुइटा हाल,
दुईवटा पर्दैन हौ,
दुइटा हाल है, कोही कोही खानु त
कसैले बनाउँदैन, कसैले बनाउँदैन नि त, त्यो पो छ त समस्या।
बनाइन्छ नि हौ।
ल दुईवटा पिस।
दोकानको उ त तिनवटा वाला हाल न, उ त हरियो हाल आयो क्या।
यो
पल्लो पल्लो
होला सधैँ हामीले यो होला यसलाई।
त्यो स्टोरमा चिजहरू आउँछ। लसुन छ होइन?
लसुन छ, अदुवा चाहिँ लानु पर्ला। अदुवा छ, खुर्सानी, खुर्सानी छान्नु। खासै गतिलो रहेन यो। च्याउ राख्नु पर्यो, गतिलै रहेनछ क्या। यो च्याउ एकचोटि बनाउने मात्रै है, यो च्याउ एकचोटि बनाउने हान्यो। च्याउ छ, लाउने नि एउटा लाउनु नि, धेरै पर्दैन। ल भयो, let's go. अहिले मासुको आइटम छ, भएभरको सबै लगाइदिनु हौ, भएभरको सबै लगाइदिनु। बढी भएन? ओए, अनि कलेजो मात्र लाउनु भयो त, यो त यत्रो धेरै नलैजाउँ क्या।
तिनीहरूलाई त लानु त
अनि यसको मिक्स गर्ने लाँदा अनि धेरै हुँदैन र? मिक्स गर्ने लाउनु न बरु। यस्तो यो मिक्स गर्ने छैन, कालो अर्को खालको उता छ त सेतो खालको,
चबाउनै लास्टै धेरै छ क्या।
चबाउनु भन्दा नि मिक्स गर्ने चाहिँ लानु न एक दुईवटा। ओए मासु त नि ल लुङ्गा छक्क, ए लुङ्गा भन्छ दाइ छक्क पर्नुहुन्छ नि। त्यस्तो खालको नलानु क्या, यही मात्र लानु रे, यही मात्र थोचोङ थाक मात्रै लानु भन्दैन त दाइले।
भनेको
हो दाइ,
तिमीले भनेको हुन्छ। हारिम थाको कि छ नि,
के थाक
हारिम थाक।
ठुलो खालको लाउनु भएको 900 ग्रामको
यो हारिम थाको कि यसो काटेको कुरो बुझ्यौ?
बुझेँ। तिनवटा लाउनु भयो यसले, चार पाँचवटा भयो। यो त नि थोचोङ थाकै हो नि होइन, सानो छ त नि,
हारिम थोजोङ थाको। ए हारिम हारिम भनेको एउटै रहेछ, तर थोजोङ थाको
छुट्टै हो क्या।
खोजी किलो।
त्यो दाइले चाहिँ यही मात्र ल्याउनु पऱ्यो भन्दै हुन्छ। भइगयो, तपाईँ 900 ग्रामको हाल्नुभएछ, भइगयो क्या, हुन्छ त्यही लगाइदिउँ क्या। ए खाइदिउँ न। यतापट्टि चाहिँ गोरुको मासुहरू पाउँछ है धेरै जसो।
यतापट्टि यो सबै सामग्यपसाल आइटमहरू सबै सामग्यपसाल। ए यतापट्टि माछाको आइटम आयो, अब लाइनै माछाको आइटम। यता पनि माछै माछा छ। आन्टीलाई म ठोकाउँछु होला हौ अगाडिपट्टिको। ओ सरी सरी सरी, के उठाउनु आँट्नु भयो फेरि? कुन माछा यो? अस्ति मैले लगेको
त्यसो गरेर लैजाउँ, भोलि खान दामी हुँदो रहेछ। एउटा लैजाउँ कि दुइटा?
माछा एउटा मात्रै ल्याइजाउँ, धेरै नलैजाउँ। माछा त एउटा मात्रै ल्याइजाउँ क्या, बिग्रिन्छ क्या, बिग्रिन्छ। अरू यो माछाको आइटमै आइटम धेरै छ। ल भयो, अब यता जाउँ। हाम्रो दही सही के के उठाउनु पर्ने छ। दही त हामीले उता अगाडि उठाउनु पर्ने होइन र दही? ए त्यतै हो। यहाँ चाहिँ मोमोहरू पुरै रेडिमेड मोमो सबै यही हुन्छ है। ए थरी थरीको सबै छ। अब यतापट्टि दुधको आइटमहरू हुन्छ। यहाँ ड्रिङ्किङ सिङ्किङ लिएर सबै यो ड्रिङ्किङको आइटमहरू छ। रक्सी सक्सी सबै हुन्छ यहाँ। अब मैले चाहिँ के उठाउने भन्दाखेरि म के उठाउँछु ल, यो रेडबुल दुइटा उठाउनु पर्ला। दुईवटा रेडबुल भएको उठाइदिएँ मैले। त्यस पछाडि अब हाम्रो यता जान्छौँ, यता जान्छौँ।
लास्टै धेरै भयो यार।
त्यही भने सामान पनि धेरै भयो, पैसा पनि धेरै उठ्छ जस्तो छ।
पहाड जानु, पहाड जानु।
यो चाहिँ कसको लागि दुध?
यो दाइको लागि यो राख्छु।
अनि दुधै त्यति धेरै ल्याउनु भन्नुभएको?
अँ, दही जमाउने यार कि।
अम्बो, अनि दाइको लागि सब्जी,
साग राखेको छु, दुइटा पालक दिनुपर्छ कि।
अनि हामीले ए बाँडे चलाउने हो।
म पालक पनि दुइटा राखेर पालक खान्छ राम्रो हुन्छ कि। माथि गएर चक्कु लिएर आउँछु है।
दही छिटो सकिन्छ, एउटा लाउँ भयो, एउटा ल्याइजाउँ अहिलेलाई, धेरै सामान भयो। ओए मैले कन्ट्रोल गर्न नसक्ने भयो त हौ। चक्कु मैले के पो सम्झिरहेको थिएँ, ऊ मुल्टिस्यु होइन, धन्दा गर्ने त्यो ऊ कहाँ छ? सेजे कहाँ हुन्छ?
माथि नै हुन्छ।
माथि हुन्छ, त्यो पनि एउटा ल्याउने। पर भएको पनि सकिन आँट्यो। फाइनली हाम्रो चाहिँ लगभग लगभग 2.5 लाखको 2-3 लाखको सामान किनिसकेर अर्को चिज किन्न चाहिँ तल आफै जानुपर्ने हुन्छ क्या। यहाँ माथि योभन्दा माथि पनि छ, त्यहाँ चाहिँ दाइ जानुभएको छ। त्यहाँ चाहिँ अन्य जस्तै चक्कु अन्य हुन्छ नि ठुल्ठुलो सामानहरू, किचनको ठुलो सामान त्यस्तोहरू पाउँछ। अनि त्यहाँ चाहिँ दाइ जानुभएको छ, म चाहिँ यहाँ पर्खिबसेको छु। यति सामान छ यसको चाहिँ नेपाली 30-35 हजार जान्छ होला क्या, मलाई जहाँसम्म लाग्छ त्यस्तै होला, हेरौँ। अनि यता काउन्टर हेरौँ, लाइनै काउन्टर कतिवटा छ, एउटा दुईवटा तिनवटा रहेछ काउन्टर। सबैतिर अहिले व्यस्त छ मान्छे, यस्तो धेरै छ। यो बेलुकाको टाइममा चाहिँ सामान किन्ने मान्छे लास्टै धेरै आउँछन् क्या। अहिले हामी पनि ठ्याक्कै बेलुकाको टाइम 5, 5:30 भइसक्यो। यो टाइममा चाहिँ यस्तो भिड हुन्छ, सब्जीहरू पनि पाउँदैन क्या। हरियो सब्जीहरू चाहिँ प्रायः सकिन्छ बेलुका चाहिँ, दिउँसोतिर आउँदा चाहिँ पाउँछ। अहिले हामीले चाहिँ खासै हरियो उठाएनौँ, हामी चाहिँ पुरै सिंह पऱ्यो नि त, सब्जी खाइँदैन, मासु मात्रै धेरै खाइन्छ। मासुको आइटम चाहिँ लास्टै बवाल धेरै छ। ए यो माछा भयो, यो मासु, यो मासु, यहाँ पनि मासु, यो दही दाइले मगाउनु भएको होला, यो नि मासु खै के हो यो, गिलो गिलो छ। यो दही भयो, यहाँ मुनि अन्डा छ, यहाँ साग अलिअलि देखिरहेछ, यस्तो छ।
अनि हामी चाहिँ बाहिर निस्केर टक्कसँग ट्याक्सी बोलाएर जानुपर्ने हुन्छ। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै रहन्छ मार्टको। Let's go guys, thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। नेक्स्ट भिडियोमा भेटौँ। Let's go.